अहिले भर्खरै हेर्ने कुरा, त्यो डोरी लगाएर झुन्डिँदाखेरि त्यो अगाडि भएको टेबल लड्नुपर्छ होइन, खुट्टो यसरी ट्याक्क लडेर मान्छेले चाहिँ बनाएर राखे जसरी खुट्टो टेकिने हुँदैन। अब उहाँहरूको माग भनेको, हाम्रो माग भनेको दोषी पत्ता लगाउनु पर्यो, दोषीले कारबाही खानु पर्यो। अब फाँसी दिने चलन नेपालमा काहीँ पनि छैन, दोषीले कारबाही भोग्नु पर्यो, हाम्रो माग त्यो हो।
हामीले केस एउटा सिम्टम त पोस्टमार्टमबाट देखिन्छ, भी गला र गोलो गला भन्छ यो होइन। अनि लड्किने मान्छेको प्रायः के हुन्छ तपाईँको चाहिँ यहाँ दाम तपाईँको भी गला हुन्छ होइन। र कसैले कुनै हिसाबले मारेर तपाईँको चाहिँ नि यो माथि लड्काएको छ भने पनि भी गला के भन्छ यो गोलो गला नै आउँछ, भी भएको छैन। तर एउटा कुरा के थियो भनेदेखि उहाँको चाहिँ नि बढी फोकस चाहिँ यो खोजी समाचारमा चाहिँ नि गर्ने र यो मिसन न्युजमा देखाउने भनेर त्यो चाहिँ नि उहाँको चाहिँ नि प्लान चाहिँ थियो।
खोज पत्रकारितामा
त्यही भएर त्यो यदि कसैले भन्छ कि होइन यतिकै आयो डिप्रेसनमा थियो होला, यो भयो त्यो भयो
त्यसरी नै प्रोग्राम पनि चलिरहेको
त्यो वाहियात कुरा हो, वाहियात कुरा हो।
त्यो वाहियात कुरा हो, त्यो 100% म त्यसमा खारिज गर्छु।
एउटा
किनभनेदेखि
डिप्रेसनमा जाने मान्छे नै होइन नि,
डिप्रेसनमा जाने मान्छे नै होइन नि, हो त, हो नि हो।
डिप्रेसनमा जाने मान्छे नै होइन, के गर्छु भनेर निस्केको मान्छे हो। दोस्रो कुरो म यहाँ पुगिसकेको मानसिकताको कुरोमा छोडिदिनु, घटनास्थलको पनि त्यो हेर्दाखेरि त पुलिससँग पनि व्यक्तिगत रूपमा पनि कुराकानी गर्दाखेरि तपाईँको आत्महत्याको सिम्टमहरू हुन्छ। हामीले केस एउटा सिम्टम त पोस्टमार्टमबाट देखिन्छ, भी गला र गोलो गला भन्छ यो होइन। अनि लड्किने मान्छेको प्रायः के हुन्छ तपाईँको चाहिँ यहाँ दाम तपाईँको भी गला हुन्छ होइन। र कसैले कुनै हिसाबले मारेर तपाईँको चाहिँ नि यो माथि लड्काएको छ भने पनि भी गला के भन्छ यो गोलो गला नै आउँछ, भी आउँदैन। लड्क्यो भने मात्रै भी आउने हो, त्यो त पोस्टमार्टमको रिपोर्टमा आउँछ। तर त्योभन्दा बाहेकको जुन सिम्टम हुन्छ नि खाटको, तपाईँ जबसम्म मान्छेले धरतीले मान्छेले जबसम्म चाहिँ नि यो छोड्दैन 2 इन्च, अनि कोही मान्छे मर्न सक्छ। अनि फोटोमा तपाईँको चाहिँ नि यो धरती तपाईँको चाहिँ नि टच छ, एउटा खुट्टा यसरी तपाईँको खुट्टा छ त्यसमा के भन्छ
विगत अझ विशेष तरिकाबाट जान्छ होला।
एउटा परिवारको सदस्य
परिवारको सदस्य के गर्ने सोच
यसमा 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 तिनवटा कुरो चाहिँ नि एकदम क्लियर कट छ यसमा। पहिलो कुरो जुन घटना भएको छ यो दुःखद घटनाको र यो जुन रहस्यमय घटना जुन भएको छ यो रहस्यको पर्दाफास हुनु पर्यो। त्यो भनेको अनुसन्धान चाहिँ नि एकदम उच्च स्तरको अनुसन्धान हुनु पर्यो। चितवन प्रहरी मात्र मात्र हामीलाई विश्वास छैन, किनभनेदेखि चितवन प्रहरीले घटना भएर भइसक्दाखेरि पनि 2 घन्टापछि मात्र सम्बन्धित परिवारमा खबर गर्नुभएको छ। त्यो तोड्दाखेरि नै घरको परिवारले मान्छेले जानकारी किन दिनु भएन उहाँहरूले? त्यही भएर चितवन प्रहरी भन्दा पनि यो राष्ट्रिय स्तरको अनुसन्धानको टोली बन्नु पर्यो। र त्यो टोलीको निम्ति चाहिँ पत्रकार महासङ्घ लगायत तपाईँ हामी देशभरिका पत्रकार र यो जुन म अहिले काम गरिराख्नु भएको छ त्यो टेलिभिजन समेतको पहलमा यो चाहिँ यसको चाहिँ गृहमन्त्री आइजिपी लगायतको ठाउँमा चाहिँ गएर यो जुन हामी यसको उच्च स्तरीय छानबिन हुनुपर्छ भनेर एउटा त्यो अनुसन्धान टेलिभिजन थ्रुमा पनि जान्छौँ र एउटा चाहिँ टेलिभिजनकै अगुवाईमा तपाईँको त्यो काम हुन्छ।
टेलिभिजन थ्रुबाटै जानुहुन्छ हजुरहरू। ठिक छ, ठिक छ,
कसैले कसै अगुवाई त लिनु पऱ्यो, अगुवाई कसले लिन्छ?
पर्यो पर्यो
अगुवाई भनेर टेलिभिजन लिनु पऱ्यो, टेलिभिजनले लिन्छ, अभिभावक हो नि त।
ऊ त अभिभावक भयो नि त।
अब प्रेसराइज भनेपछि आजैबाट प्रेसराइज गर्न सुरु गर्नुभयो,
त्यही भएर त्यो सुरु भइसकेको छ, त्यो सुरु भइसकेको छ। त्यो चेयरम्यानले तपाईँको चाहिँ त्यो कुरा सुरु गरिसक्नु भएको छ राजु कटेलजीले। दोस्रो तपाईँको चाहिँ नि एउटा के छ भनेदेखि सम्बन्धित जुन परिवार छन् ती परिवारलाई दिने तत्काल समवेदना र राहतको कुरोहरू आउँछ, त्यसमा टेलिभिजनले विचार गर्छ जस्तो मलाई लागिरहेको छ। जुन चिन्ता मैले हेरेँ चेयरम्यानलाई त्यो अनुसारको चाहिँ उहाँले केही विश्वास दिलाउनु पनि भएको छ। र म तपाईँले क्लियर कट एउटा अझ म तपाईँ जानकारी गराउँ, बारा जिल्लाको पत्रकार वीरेन्द्र शाहको खोजीको नेतृत्व गरेको मान्छे हो म।
हो, ओके
र म एभिन्युज टेलिभिजनमा पहिला म काम गर्थेँ। एभिन्युज टेलिभिजनको जुन बेला चाहिँ बिहान 3 घन्टा बेलुका 3 घन्टाको प्रसारण हुन्थ्यो, त्यो बेला म एभिन्युज टेलिभिजनको ब्युरो चिफ थिएँ, त्यो वीरगन्ज क्षेत्र लगायतको। र मेरै अन्तर्गतमा बारा जिल्लामा वीरेन्द्र कुमार शाह रिपोर्टर हुनुहुन्थ्यो। र उहाँको त्यो घटनालाई त्यस्तो जङ्गलमा र त्यत्रो फैलिसके पछाडि त हामीले त्यसलाई त्यहीको चाहिँ नि सशस्त्रको अहिले पनि याद छ मलाई, आइजी पछि हुनुभयो शैलेन्द्र श्रेष्ठ, त्यो बेला डिआइजी हुनुहुन्थ्यो, उहाँकै सक्रियतामा चाहिँ त्यो खोजी काम भयो, संसदीय टोली समेत आयो। आवश्यक पर्दाखेरि त्यो कामहरू पनि हामी गर्छौँ र गराउँछौँ पनि। र यो सहयोगको सन्दर्भमा पनि एउटा चाहिँ नि टेलिभिजनले पनि दिनुपर्छ, दिन्छ, दिनुपर्छ। र बाँकी पत्रकार महासङ्घको पनि राहत कोषहरू छ, प्रेस काउन्सिलको राहत कोषहरू छ, नेपाल सरकारको राहत कोषहरू छ। आखिर त्यो कहिले के को लागि यस्तै परेको बेला त हो नि।
हो त, यस्तै परेको बेला होइन।
त्यही भएर त्यो चाहिँ नि त्यसमा चाहिँ नि पनि त्यसको लागि पनि हामीले पहल गर्ने त्यो काम गर्नु पऱ्यो।
युटिलाइज पनि गर्न पर्यो।
र तेस्रो मैले जुन तिनवटा भनेको थिएँ, तेस्रो के भनेदेखि काम गरे जो जानुभयो।
सिनियर हुनुहुन्छ, अहिले पनि भनिहाल्नुभयो तपाईँ धेरै अगाडिदेखि सक्रिय रूपमा लागिराख्नु भएको व्यक्ति हुनुहुन्छ होइन, सबै कुरा थाहा छ हजुरलाई, हामीले भन्दा बढी हजुरले भोग्नु भएको छ होइन। अब पटक पटकको हमला, अनि आज त अब यो अवस्था नै देख्नु पर्दाखेरि चाहिँ हामीलाई त साँच्चीकै यहाँ अहिले रिपोर्टिङ गरिराख्दा पनि नढाँटिकन भन्नुपर्दाखेरि मनमा चाहिँ एकदमै ढुकढुक भइराखेको छ क्या, त्रास बढिराखेको छ क्या।
थ्री रिटर्न पनि त्यस्तै त्रास हुन्छ।
होइन, अब
अब यो सिचुएसन सधैँभरिलाई हो कि अथवा हामीले चाहिँ कसरी यसलाई अगाडि बढ्दाखेरि ठिक हुन्छ, हजुरले कसरी लिनु भएको छ यो सिचुएसनलाई?
होइन, यसमा त के भन्छ कि त सरकार जे जे कुरा गर्दा पनि अन्ततोगत्वा सरकारमाथि नै आउँछ त्यो कुरो।
हो हो
सरकारले व्यापार गर्नलाई व्यापारको वातावरण दिनु पर्यो, खाने लाउन के भन्छ, खाने के भन्छ, व्यवसाय गर्नलाई व्यवसायको वातावरण दिनु पर्यो, पत्रकारले पत्रकारिता गर्ने वातावरण दिनु पर्यो। कि त पत्रकारहरूले के भन्छ लेख्दै नलेख, आलोचना नगर भन्नु पर्यो, होइन भनेदेखि कि त अब हामी चाहिँ औपचारिक कार्यक्रममा सीमित हुनु पर्यो।
हो हो हो।
औ यसको जवाब हामी पत्रकार हामी चाहिँ नि सङ्घीय सरकारसँग खोज्नेछौँ। सर एकदमै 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 भयो 100%।
यो त एकदमै हामी त एकदम धरापूर्ण अवस्थामा भयौँ नि त, होइन भन्नु न।
र यो हेर्दाखेरि त एकदम डरै भइसक्यो नि अब त।
हो त्यही त।
अब कसरी काम गर्ने? हिजो अस्ति त असुरक्षित थियौँ, अहिले पनि तपाईँको यत्रो चाहिँ नि दिन देखाएर भन्छु म यसलाई त, नारायणघाटमा बेलुका 7-8 बजे भनेको त यो दिउँसै हो नि, यो होइन बजार हो नि।
हो त्यही त। हो, यो त अचम्मको कुरा हो। हो त, त्यही त भने त, यो बजार हो यो।
बजारको लागि त कुनै गाउँको लागि होइन, डाँडाको लागि तपाईँको त देहातको लागि तपाईँको चाहिँ नि 7 बजे 8 बजे तपाईँको चाहिँ राति हुन्छ होइन, अन्ध्यारो भयो। तर सहर बजारको निम्ति त 7-8 बजे भनेको त दिउँसो हो।
हो हो।
दिन देखाएर यसलाई भन्ने किन भन्ने, यसलाई दिन देखाएर हत्या भन्नु पऱ्यो यसलाई त।
त्यही त।
त्यही भएर चाहिँ नि दिन देखाएरमै यसरी काम गर्न नपाएपछि हामी काम गर्ने माहौल चाहिँ नि अब रहेन।
जस्तो शालिग्रामजीलाई चाहिँ हजुरले पर्सनल्ली चाहिँ कसरी चिन्नुहुन्छ, कस्तो खालको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ चाहिँ?
शालिग्रामजी धेरै पुरानो धेरै अनुभवी पत्रकार होइन, तर उहाँ चाहिँ नि धेरै कम समयमा धेरै नेपालीहरूले विश्वास प्राप्त गरेको पत्रकार हो। उहाँ धेरै अनुभवी र वरिष्ठको पद लिएर पत्रकारितामा के हुँदैन, आम श्रोता आम दर्शकले तपाईँले पाठकले कतिको विश्वास गर्छ, हामी त्यो कडीमा हामी उभिनुपर्छ पत्रकारहरू।
काम राम्रो। हजुर हजुर।
र त्यो कडीमा उहाँ पास भएको मान्छे हो। धेरै कम समयमा उहाँले चाहिँ नि यो खास गरिकन वैदेशिक रोजगारको सन्दर्भमा, यो विद्यालयहरूको भ्रष्टाचारको सन्दर्भमा र अन्य तपाईँको चाहिँ निर्माणको यो ठेक्कापट्टाको सन्दर्भमा धेरै पहिलेदेखि उहाँ चाहिँ यो कुरा चाहिँ यो ल्याउँदै आउनुभएको छ।
हजुर हजुर। हजुर हजुर।
त्यही भएर उहाँ चाहिँ नि निडर, पहिला त निडरै भन्छु, निडर, निर्भीक र लगनशील र केही गरौँ भनेर आएको पत्रकार उहाँ।
हो हो।
धेरै कम समयमा चाहिँ नि उहाँले पत्रकारिता चाहिँ सुरुवात गर्नुभयो र उहाँले त्यसलाई निरन्तरता दिनुको निम्ति कुनै अग्रज साथीसँग उहाँ चाहिँ त्यो टिममा आउनुभयो, तर आफ्नो अझ क्षमता देखाउनको निम्ति उहाँ माउन्टेन टेलिभिजनमा आफ्नो नेतृत्वमा चाहिँ यो एउटा टिम तयार पार्नु भएको थियो र उहाँले काम सुरु गर्नुभएको थियो।
आफै आफै।
त्यही भएर उहाँले त धेरै ठुलो हामीले चाहिँ क्षति हामीले बेहोर्नुपर्छ, धेरै ठुलो क्षति, यो बहुत ठुलो हामीलाई लागि नोक्सान हो, यो पत्रकारको लागि नोक्सान होइन।
हो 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 नि। हो हो।
जुन हामी आम दर्शक पाठकहरूले भन्थ्यो नि, आहा कति राम्रो रिपोर्ट आएछ यो, अब तह लाग्छ भन्थ्यो, त्यो रिपोर्टभित्र खबरको जुन इनसाइड स्टोरी हुन्छ त्यो ल्याउने मान्छेको एउटा चाहिँ नि अन्त हुनु भनेको धेरै भ्रष्टाचारीहरू बचे आजबाट।
हो हो। हो हो हो। भनेपछि जसले सत्य बोल्छ त्यसलाई यसरी नै दबाउँदै जाने हो भनेदेखि त भोलि कसरी चाहिँ सत्य कुरा बाहिर निक्लिन्छ त भन्ने कुरा पनि त भयो नि त, होइन सर?
देखियो, त्यही देखियो, त्यही देखियो, त्यही देखियो, त्यही नै देखियो, त्यही नै देखियो।
या त भनेपछि एउटा निडर पत्रकारको आज चाहिँ यो अवस्था देख्नु पर्दाखेरि कसैलाई पनि लाग्दैन कि यो चाहिँ आत्महत्या हो भनेर, किन उहाँ त्यो स्वभावकै हुनुहुन्न।
छैन, एकदमै त्यो स्वभाव के होइन। आत्महत्या गर्ने पनि पछिल्लो समय जुन डाटाहरू हामीले हेर्छौँ नि मिडियामा पनि, त्यसको पछिल्लो डाटा के छ भनेदेखि तपाईँको डिप्रेसन, धेरै हामी हेर्दाखेरि डिप्रेसन अनि क्षणिक तनाव होइन, एकैछिन मान्छे चाहिँ नि के भन्छ रिसाउने हुन्छ नि, कोही रिसाएर चाहिँ नसोचेर गर्ने, न त्यो क्षणिक त्यो रिसाउने स्वभावको हुनुहुन्थ्यो उहाँ, न उहाँ चाहिँ नि डिप्रेसनमा हुन्थ्यो। डिप्रेसनमा भएको भए काठमाडौँबाट त्यो यस्तो गरिबीमा तराईमा चाहिँ आएर म चाहिँ रिपोर्टिङ गर्छु भनेर आउनुहुन्थ्यो त, आउनु नै हुन्थ्यो नि, के गरौँ भनेर निस्केको मान्छे हो।
त्यही त।
त्यही भएर चाहिँ नि यो उहाँको मानसिक मनोबल उहाँको धेरै उच्च थियो, उहाँ त्यो रूपमा पनि उहाँ चाहिँ नि एकदम स्ट्रङ हुनुहुन्थ्यो। र यस्तो सहरमा यस्तो बिजी ठाउँमा बस पार्क 24 घन्टाको ठाउँ हो, यसरी ठाउँमा चाहिँ नि यो यसरी हत्या हुनु भनेको त योभन्दा अब यो मुलुकमा असुरक्षा अब सुरक्षित लाग्छ हामी तपाईँ अब पत्रकार मात्र होइन, कुनै नागरिक सुरक्षित अब छैन, यो बुझ्दा हुन्छ।
हो हो। कोही पनि छैन, कोही पनि छैन। जस्तो अब हजुरले यति धेरै कुरा गरिदिनु भयो, यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूबाटै हो हामीले सिकेर अगाडि बढ्ने पनि, होइन? अनि अलिकति माउन्टेन टेलिभिजन चाहिँ अलिकति लेट आयो अथवा आफ्नो मेम्बर यसरी गुम्दाखेरि पनि वास्ता गरेन भन्ने खालको गुनासो अघि आइराखेको थियो, थोरै क्लियर गरिदिनुहोस् न सर।
म एकदम नढाँटिकन भन्छु, माउन्टेन टेलिभिजन लेट आएको होइन, माउन्टेन टेलिभिजनको स्थानीय समाज त बिहानदेखि नै हुनुहुन्छ यहाँ, पहिलो कुरो साथमै छौँ।
हजुर हजुर।
दोस्रो कुरो हामी परिवारसँग पनि फोनमा विभिन्न सम्पर्क हुनुहुन्थ्यो।
हजुर
टेलिभिजनको चाहिँ नि यहाँ ब्युरो कार्यालय नभएको उच्च स्तरको कोही कर्मचारी यहाँ नभएको कारणले गर्दा दुई ठाउँमा हामी थियौँ। कि त काठमाडौँबाट आउनुपर्ने मान्छे हेड अफिसबाट, कि त वीरगन्जमा चाहिँ ब्रोडकास्टिङ अफिस छ त्यहाँबाट आउनुपर्ने।
हजुर हजुर हजुर
मलाई बिहान 6 बजे चेयरम्यान सरले मलाई बिहान 6 बजे मलाई फोन गर्नुभएको थियो र 6 बजे उहाँले मलाई फोन गरेर भन्नुभएको थियो तपाईँ चाहिँ तुरन्त त्यहाँ जानुहोस् एकपटक भनेर मलाई बिहान 6 बजे उहाँले मलाई भन्नुभएको थियो जानु भनेर। 6 बजेर 20 मिनट हेर्नुहोस्, एमटिभी राजु कटेल, राजु कटेल भनेको हाम्रो चेयरम्यान हो।
हजुर, यहाँ देख्न सकिन्छ छ। हजुर हजुर, ओके।
6 बजे उहाँले मलाई फोन गरेर मलाई भन्नुभयो पहिला तपाईँ यसो यसो घटना भएको तपाईँ जानुहोस् भनेर। त्यसपछि 6 बजीसम्म फेरि उहाँले मलाई फोन गरेर भन्नुभयो के भन्नु भनेदेखि मैले चाहिँ यसो 1-1.5 घन्टा अलिकति पर्खौँ, मैले एसपीसँग त्यहाँ कुरो गरेको थिएँ, अन the record मैले कुरो भनिरहेको छु।
हो, अँ
एसपी साहबसँग सोद्धा हुन्छ, एसपीसँग मैले त्यहाँ सम्पर्क गरेको, एसपीले चाहिँ यसो यसो नाइलन लगाएर आत्महत्या गरेको भनेर चाहिँ सुनाएको छ, यसो यसो भएको छ। अब आत्महत्या नै गरेको भन्दाखेरि त अब यो यसलाई अब कसरी लिने के लिने, कतिपय हुन्छ नि अब आत्महत्या गर्दाखेरि अब यसलाई के बाहिर ल्याउने भन्ने पनि हुन्छ।
ओहो,
अनि अहिले तपाईँ नजानुहोस् भनेर उहाँले फेरि मलाई रोकाउनु भयो। अनि 8 बजे 8:30 बजे पछाडि फेरि बिस्तारै यहाँको स्थानीय पत्रकार तपाईँहरूले बाहिर ल्याउनु भयो, यहाँको तथ्य ल्याउनु भयो बाहिर।
हजुर
र यहाँको जुन हाम्रो स्थानीय साथी त्यसले पनि बाहिर चाहिँ नि रिपोर्टिङ गर्दाखेरि होइन घटनाको प्रकृति हेर्दाखेरि यो चाहिँ नि आत्महत्या गरेको देखिँदैन, यो चाहिँ नि मारेरै के भन्छ तपाईँको चाहिँ नि यो झुन्ड्याएको भनेर जब चाहिँ त्यो कुरा आइसके पछाडि त्यसपछि अनि उहाँले मलाई फेरि 8 बजे जब त्यो आइसकेपछि तपाईँ यसो गर्नुहोस्, म पनि काठमाडौँबाट टोली अहिले पठाइहाल्छु, तपाईँ पनि वीरगन्जबाट एकपल्ट जानुहोस् भनेर मलाई भन्नुभयो।
झुन्ड्याएको, हजुर
भनिसकेपछि 11 11:30 बजीसम्म काठमाडौँबाट प्लेन तपाईँको चाहिँ नि आज आएन कि के भयो तपाईँको
हजुर हजुर, 12, 12:30को मात्रै थियो क्यारे फ्लाइट।
थियो, त्यो पनि ढिलो भयो के भयो। त्यसपछि त्यो प्लेनलाई कुर्दा गर्दा तपाईँको त्यो ढिलो भएपछि त्यो प्लेन, त्यसपछि काठमाडौँको साथी पनि बाई रोड निस्किनु भयो। काठमाडौँबाट यहाँ आउन 4-5 घन्टा 4 घन्टा जति लाग्छ। अनि उहाँहरू तपाईँ अब जोड्नुहोस्, तपाईँ 11:30 बजे 12 बजीसम्म प्लेन कुरेर त्यो ढिलो भइसके पछाडि आउँदाखेरि उहाँहरू पनि यहाँ 4 बजे 5 बजीसम्म आइपुग्नु भएको थियो।
हजुर,
र म पनि 11 बजे 11:30 बजीसम्म वीरगन्जबाट हिँडिसकेपछि तपाईँको यहाँ म पनि आइपुगेँ। र म आइसके पछाडि हामी त्यस पछाडि सँगै छौँ। र अहिले त यो
सुरुमा अहिले भर्खरै हेर्ने कुरा, त्यो डोरी लगाएर झुन्डिँदाखेरि त्यो अगाडि भएको टेबल लड्नुपर्छ होइन, खुट्टो यसरी ट्याक्क लर मान्छेले चाहिँ बनाएर राखे जस्तो खुट्टो टेकिने हुँदैन। मलाई चाहिँ त्यस्तो लागिरहेछ।
भनेपछि रहस्यमय मैले सोधेको प्रश्न चाहिँ सरकारलाई निकायबाट चाहिँ के हुनु पर्यो? अब एउटा सम्बन्धित निकाय अझ एउटा ठुलै टेलिभिजनमा कार्यरत होइन, राष्ट्रिय टेलिभिजनमा कार्यरत व्यक्तित्वको हिसाबमा भइराख्दाखेरि सरकारवाला निकायबाट तपाईँको अपेक्षा माग के हुन्छ?
अब सरकारबाट निष्पक्ष रूपमा दुधलाई दुध भन्नु पऱ्यो र पानीलाई पानी भन्नु पऱ्यो। यो छलछाम गर्ने यताउता यो घुसपेसमा कुनै पनि जानु भएन। निष्पक्ष रूपमा यो चाहिँ के गरेर मर्या भनेर सरकारवालाले छुट्याउनु पर्यो।
जस्तो अहिले मैले गाई सुनिरहेको थिएँ त्यहाँभित्र अनि कोबाट कुरा आइरहेको थियो, प्रहरी पनि मिलिसकेको, मिलिमा त भइसकेको भन्ने कुराहरू पनि आइरहेको थियो। तपाईँले चाहिँ कसरी लिनुभएको छ?
प्रहरी चाहिँ मिलोमतोमा छ भनेर चाहिँ मैले अहिलेसम्म मेरो सोचाइमा चाहिँ छैन,
तपाईँले त्यो कुरा चाहिँ सुन्नुभएको सुन्नुभएन?
मैले सुनेको छैन। मेरो सोचाइमा चाहिँ प्रहरीको मिलोमतो छ भनेर चाहिँ मैले सुनेको छैन र मैले त्यो लिया पनि छैन।
तपाईँलाई के लाग्छ ल यो केही जानी भोलि पोस्टमार्टम भएर मानौँ अब आत्महत्या नै हो यो भन्ने कुरा आयो भने तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
म सक्दिनँ।
किन सक्नुहुन्न?
म किन सक्दिनँ भन्नुहुन्छ भने उसको त्यहाँ हेर्दा हेर्दै ऊ हामी जस्तो मान्छे धेरैलाई सम्झाएर, युवा केटो भइकन धेरैलाई सम्झाएर, धेरै बुद्धिजीवी मान्छे केही न केही अलिकति जीवन हत्या गर्ने, पोइजन सेवन गर्ने या सुसाइड गर्ने भनेको चाहिँ अलिकति दुःख पिर मर्का समस्या अलिकति कोही न कोहीसँग मेरो यस्तो भयो भन्ने चाहिँ कोहीसँग अलिकति पोखिनुपर्छ क्या। उसको काहीँ पनि आधार छैन।
अकस्मात भयो होइन?
अकस्मात घटना घट्यो, केही न केही हुनुपर्छ।
त्यस्तो पारिवारिक रूपमा केही त्यस्तो खटपटहरू भएका थिए होला?
त्यस्तो पारिवारिक रूपमा कुनै खटपट छैन उसको,
सबै राम्रै थियो होइन?
राम्रै छ।
त्यो अब अपराधी कसैले हत्या नै गरेको हो, अपराध संलग्न नै छ भने अपराधीलाई चाहिँ के हुनपर्छ भन्ने तपाईँकोमा?
अपराधीलाई अब नेपालको फाँसी दिने चलनै छैन होइन, नेपालको फाँसी दिने चलनै छैन अपराधीलाई। उसलाई पनि कति अब जेल सजाय हो त्यति जेल सजाय उसलाई हुनुपर्छ।
हस्।
नेपालमा धेरै टप व्यक्ति हो, पत्रकार हो, उसले धेरै विषयमा काम गर्यो। धेरै गर्दा गर्दै अब यो राम्रो मान्छे, भलो देउता भलो मान्छेहरू चाँडो जानुपर्छ। हुन त हामीहरू यहाँ धेरैजना उभिया छौँ, जानुपर्ने सबैले एउटै बाटो हो, भए पनि उसलाई चाहिँ रहस्यमय नै मेरो घटना हो जस्तो मलाई लागिरहेछ।
तपाईँहरूको अबको माग चाहिँ के हो?
अबको माग भने चाहिँ उसको प्रत्यक्ष उसको फ्यामिली परिवारले, अब उसका दाईहरू छन्, बुवा हुनुहुन्छ, अब ऊभन्दा ठुलो छोराहरू हुनुहुन्छ माथिल्लो माथिल्लो लेभलका। अब उसका ससुरा बुवा पनि वडा अध्यक्ष हुनुहुन्छ, उसको आफ्नै ससुरो बुवा नुवाकोट जिल्लाको वडा अध्यक्ष त्यो हुनुहुन्छ।
हजुर।
अब उहाँहरूको माग भनेको, हाम्रो माग भनेको दोषी पत्ता लगाउनु पर्यो, दोषीले कारबाही खानु पर्यो। अब फाँसी दिने चलन नेपालमा काहीँ पनि छैन, दोषीले कारबाही भोग्नु पर्यो, हाम्रो माग त्यो हो।
हजुर।
हाम्रो त हामीले त एउटा हाम्रो चाहिँ हामी पीडित मान्छे हो, हामीले एउटा सालो गुमाइसकेका छौँ। अब ऊ फर्केर फेरि उठेर यो संसारमा बोल्न आउँदैन। हाम्रो भनाइ भने त्यही हो।
तपाईँको नाम भनिदिनु न।
मेरो इन्द्रप्रसाद तिवारी, गढी गाउँपालिका वडा नम्बर 6।
त्यो अघिको काष्ठमण्डप टिभीको एकजना दाइलाई पठाइदियो, गइसक्नुभयो। त्यसपछि उसलाई पठाउनु।
यहाँ यो।
कुनै पनि हजुर गइसकेको होइन।
माथि जानु है, एकजना दुईजना माथि जानु, दुईजना जानु है।
अनि माथि तान्नु त।
मैले भरतपुर हस्पिटल जाने, त्यहाँबाट अनि पत्र बनाएपछि
खै छर्नु नि छर्नु यार, गाडी त स्टार्ट गर्नु पर्यो नि यार।